कि काम गरे काम त्यसै छ नि त।
भनेको लेडी ड्रागन आफैले पनि बाँकी राख्दिनन्, यसरी बुझ्नु पर्यो।
84मा जनमत बदल्नु
त्यो त कहाँ, अब मैले त खोजिरहेको छु नि दुई चारजनालाई, नाम पो भन्दिनँ त।
उनीहरू बाटामा भेट्यो भने बाटामै रेस्लिङ सुरु हुन्छ।
बाटामा होइन, जहाँ पनि हुन्छ नि।
अवस्था छ। किन भन्दाखेरि त्यहाँ पनि जरुरी भइसक्यो।
सदनमा गएर एउटा कुर्सी भाँचेर 8-10 वटा एउटा महावीर पुनको मात्र समस्या होइन, यो आम जनताको समस्या हो क्या।
भनेको अब मुना पनि राजनीतिमा छिर्ने हो, त्यसो भने 5 वर्ष पछाडि म पनि उठ्न सक्छु भन्नुभयो।
राजनीतिकमा म छिर्छु, 5 वर्ष पछाडि म सकेसम्म छिर्छु सायद।
भनेको कुनै दललाई समातेर जानुहुन्छ या स्वतन्त्र रूपमा के छ?
म स्वतन्त्रबाट जाँदिनँ, म दलबाटै जान्छु, तर केबाट जान्छु भन्ने कुरा त्यतिखेर थाहा पाउनुहुन्छ।
एउटा रेस्लर मान्छे होइन, महावीरजीको यो आन्दोलनमा ऐक्यबद्धता जनाउन तपाईँ पनि आउनुभएको रहेछ, के भन्न चाहनुहुन्छ?
म त अवश्य पनि ऐक्यबद्धता जनाउँछु नि, किनभने यो हाम्रो आम नागरिकको समस्या हो क्या, यो जनआन्दोलन हो क्या, यो महावीर पुनको मात्र समस्या होइन, यो चाहिँ आम नेपालीको समस्या हो के।
त्यो त जुन रूपमा जनसमर्थन हुनुपर्ने त्यो रूपमा देखिएन नि। अन्य आन्दोलनको हिसाबले यो आन्दोलनमा विभिन्न नेताहरू आउने, भेटघाट गर्ने, ल हाम्रो पनि ऐक्यबद्धता छ भन्ने जाने, तर बिचरा यो चिसो भुइँमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, उहाँले आफ्नो खुट्टा खुलाइरहेको अवस्था छ। भनेपछि त्यो रूपमा जनताहरूले साथ किन नदिइरहेका होलान्, किन नआएका होलान्?
यस्तो हो, जनताले साथ नदिएको होइन, साथ त दिनुभएकै छ, तर यहाँ के छ भने यस्तो छ क्या, जनता पनि त कुन चाहिँ जनता चाहिँ अब स्वतन्त्र हामी जस्तो बोलेर हिँड्न सक्ने छन् र? अब एउटा जनता छन् कसका ट्याग बोकेर हिँड्या, अर्का जनता छन् कसको ट्याग बोकेर हिँड्या, अनि सबै पार्टीकाहरू त यसमा समर्थन छैनन् नि त। अनि उनीहरूको कार्यकर्ताले आएर यहाँ बोल्यो भने पनि उनीहरू अप्ठ्यारो पर्छ क्या। त्यो भएर हामी पो स्वतन्त्रता भएर होइन, हामी न पार्टीका छौँ न केका छौँ होइन, हामी एउटा जनआन्दोलन, एउटा नागरिक हौँ क्या, नेपाललाई माया गर्ने। त्यो भएर हामी एकबद्धता जनाउँछौँ। तर कति मान्छेहरू चाहिँ जनाउनु भएको छ तर यहाँ आउन सक्नु भएको छैन क्या, किनभने फोटो हालिदेला।
तपाईँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँको यो मुद्दा जुन जेन्युन मुद्दा छ उठाउँदै गर्दा पनि सुनेको नसुने गरेको जस्तो देखिन्छ नि, सरकारले चाहिँ के भन्न चाहनुहुन्छ?
म यसो भन्छु, म सरकारलाई चाहिँ के भन्न चाहन्छु भने कानमा तेल हालेर नबस्दिनु होला है। तपाईँले तपाईँको पालामा केही काम राम्रो गर्नै पर्छ, किनभने अझै तपाईँको कार्यकाल अझै टाइम लामै छ, अब भर्खरै प्रधानमन्त्री हुनुभएको छ, उहाँले चाहिँ यो कार्यान्वयन गर्नै पर्छ, किनभने यो समस्या सबैको हो क्या। हामीले एउटा बाइक किन्दाखेरि हामीले 3 वर्षको कमाइ खेर फाल्नुपर्छ क्या अहिले। जस्तै मैले नै पनि मेरो पीडा पनि त्यो छ नि त, सबैको पीडा छ क्या। हामीले चाहिँ एउटा बाइक किन्न खोज्दाखेरि चाहिँ हामीलाई 2-3 लाख रुपियाँ डाउन पेमेन्ट, अनि फेरि 2 वर्षसम्म डेली सरकारीको टचर, त्योभन्दा त राम्रो त हामी त हाम्रो देशको बाइक चढ्छौँ नि। ल यदि कार्यान्वयन भयो भने नेपालमा बनेको बाइक चढ्न म आतुर छु क्या, म आतुर छु त्यो बाइक चढ्नलाई, नेपालमा बनेको बाइक चढ्नलाई म आतुर छु क्या, म किन्छु क्या। किनभने म यो इन्डियाले जतिखेर पनि यो इन्डियाबाट घिसार्दै ल्याएको बाइकहरू होइन, मलाई चढ्न मन छैन साँच्चै भन्नुपर्दाखेरि के।
भनेको नेपालमा उत्पादनलाई चाहिँ नि प्राथमिकता दिनु पर्यो भन्ने तपाईँको पनि माग हो।
प्राथमिकता दिनु पर्दैन। पहिला महेन्द्र गाडीलाई अहिले दिएको भए गाडी यति महँगो हुन्थ्यो, हामीसँग पनि सायद एउटा गाडी हुन्थ्यो होला क्या। आज यसरी पानीमा भिज्दै रेनकोट लगाएर यसरी आन्दोलनमा हिँड्न पर्दैन थियो होला। डेभलप कति डेभलप हुन्थ्यो क्या। अनि नेपालका कल कारखानाहरू सबै बन्द गरिदिने, नेपालका प्रोडक्टहरू बन्द गरिदिने, यो त भएन नि त। अनि हामी चाहिँ कहाँ गएर रोजगारी गर्नु, भोलिदेखि चोर्न जान बाध्य हुन्छौँ क्या हामी सबैजना। यस्तो गरेपछि भन्नु त कहाँबाट चाहिँ हामी खाने?
अब यसमा प्रमुख दोषी चाहिँ कसलाई देख्नुहुन्छ त?
अहिले प्रमुख दोषी त अब आधा उधी त हामी जनता पनि दोषी छौँ, किनभने हामी जान्दा जान्दै देख्दा देख्दै हामी गुमा हाम फाल्छौँ सिधै होइन। आधा उधी त हामी जनता पनि भेडा छौँ, आधा उधी अब पार्टीका अब सबै ठुल्ठुलाहरू भेडा हुनुहुन्छ, तर हामीले बनाएको हो नि उहाँहरूलाई, हामीलाई जिताएर पठाएको हो नि।
नेताहरू।
भोट माग्न आउँदाखेरि नमस्कार गर्नुहुन्छ, अहिले हामीलाई 5 मिनट टाइम दिनु भनेर हामी खादा र माला लिएर फुल माला लिएर गएर बालुवाटारमा बस्यौँ भने हामीलाई 2 मिनट टाइम हुँदैन के। भनेपछि हामी भेडा हौँ क्या, हामी भेडा हौँ।
त्यही त, अब तपाईँ त एउटा लेडी ड्रागनको रूपमा पनि पहिचान बनाउनु भएको मान्छे होइन, अब ठ्याक्कै सरकारले कुन कुन कुरामा कसरी चाहिँ नि हेरिदियो भने, कसरी सुनवाई गरिदियो भने यो समस्याहरूको समाधान होला, के देख्नुहुन्छ?
मलाई जहाँसम्म लाग्छ यो चाहिँ यो जनआन्दोलन चाहिँ ढिलो नगरिकन होइन, बरु छिटो चाहिँ सुनवाई गरेर चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नै पर्छ। यसलाई मात्र नभएर के हाम्रो महेन्द्र गाडी जस्तै नेपालका प्रोडक्टहरू,
महेन्द्र कि मुस्ताङ भन्नुभएको
मुस्ताङ, महेन्द्र होइन मुस्ताङ, मुस्ताङ गाडी जस्तै अरू कम्पनीले पनि बनाउला, नेपालमै बन्छ क्या, नेपालमा के छैन। साँच्चै भनौँ भने विश्वमा सबैभन्दा राम्रो र सबैभन्दा बढी सम्पत्ति भएको चाहिँ नेपाल हो क्या। किनभने 10 वर्ष म खाडीमा बसेको मान्छे हुँ, 10 वर्षसम्म मेरो अनुभव छ, 10-11वटा देश घुमेकी छु म। त्यो अवधिमा मैले नेपाल जस्तो शान्त र नेपाल जस्तो राम्रो काहीँ पनि देखिनँ। तर यहाँ सबै कुरा चाहिँ नेताहरूले बिगारे हो क्या। फेरि नेता बनाउने हामी हो नि, मेन दोषी त हामी नै छौँ क्या। हामी उहाँहरूलाई जिताएर पठाउँछौँ, उहाँ गएपछि हामीलाई चिन्नै हुन्न, हाम्रो समस्या राख्नै हुन्न, आफ्नो आफ्नो समस्या आफ्नो आफ्नो मान्छेलाई जागिर खुवाउनुहुन्छ, अनि हामीलाई त वास्तै गर्नुहुन्न क्या। आज एउटा खेलाडी बोकबोकै हिँड्नु पर्दैन थियो होला क्या। खेलाडीलाई के छ नेपालमा, केही पनि छैन। म इन्डिया जाँदाखेरि एयरपोर्टबाट मलाई सम्मान हुन्छ, इज्जत हुन्छ क्या, मलाई त्यहाँ चेकिङ हुँदैन, इन्डियाको पुलिसहरूले मलाई इज्जतको साथ लान्छ। तर मेरो देशमा आयो भने मलाई एयरपोर्टमा 10 ठाउँ चेकिङ गरिन्छ क्या। भनेपछि हामी चोर जस्ता बनाउँछन् कि हामीलाई नेपालमा खेलाडीलाई पनि। त्यसकारण यो कार्यान्वयन हुनैपर्छ कुनै पनि हालतमा। यो एउटा महावीर पुनको मात्र समस्या होइन, यो आम जनताको समस्या हो क्या। भन्छु अब प्रधानमन्त्रीज्यूलाई, अब सम्पूर्ण पदमा बस्नुभएको आदरणीय व्यक्तित्वहरूलाई मेरो चाहिँ यही आग्रह छ कि नेपालमा बनेको जति पनि प्रोडक्टहरू छ एउटा जे होस् इज्जत दिउँ, नेपालमै केही गरौँ, हामी युवाहरूलाई सबैलाई रोजगारी दिनुहोस्। हामी काम गर्छौँ क्या, हामी रोड बढाल्ने काम गर्छौँ, तर हामीलाई दिनु पर्यो नि। यहाँ त रोड बढाल्न पनि पाइँदैन के हामीले।
मैले अन्त्य भन्दै गर्दा पछिल्लो समय रवि लामिछाने, त्यस्तै गरी राप्रपाका राजेन्द्र लिङ्गदेन जस्ता नेताहरू आएर यो आन्दोलनमा हाम्रो पनि ऐक्यबद्धता छ भनेर जानुभएको छ। यद्यपि महावीरजीले के पनि भन्दै हुनुहुन्छ भने मलाई तिनीहरूको पनि विश्वास छैन, मलाई प्रधानमन्त्री स्वयं आएर मैले गर्छु भने पनि विश्वास लाग्दैन, तर गरेर देखाउनु पर्यो भन्नुभएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, बार बार विश्वास तोडिसकिएको छ नि त। किनभने यस्तो हो क्या, जहिले पनि हामी एउटा कुरा चाहिँ के हुनुपर्छ भने हामी जनता, हामीले हिजो जसलाई पनि सपोर्ट गरेका थियौँ, आँखा चिम्लेर गरेका थियौँ नि, यदि उसले गल्ती गर्यो भने उसको विषयमा पनि हामीले खुलेर विरोध गर्न सक्नु चाहिँ पर्छ क्या। सहीलाई सहीलाई, गलतलाई गलत भन्नुपर्छ। महावीर पुनले दाजुले भनेको कुरा यो कुरा सही पनि हो। विश्वास कसरी गर्ने भने के, एउटै घरमा 5जना छ भने त 5जनामा चाहिँ कुरो बिग्रिरहेको हुन्छ, विश्वास हुँदैन भने अब पार्टीको मान्छेहरू आएर होइन म यो गर्छु त्यो गर्छु भन्ने बित्तिकै विश्वास गर्नु चाहिँ हामीले सकिँदैन क्या। किनभने तिनै हुन्छन् झन् खुङ्खार घाती चाहिँ क्या, देखिएको छ नि त।
भनेको रवि लामिछानेहरूप्रति पनि त्यति धेरै विश्वास गर्ने आधारहरू देख्नुहुन्न, तपाईँ पनि देख्नुहुन्न?
म त यस्तो हो, अब उहाँहरू त भर्खर भर्खरै आउनु भएको छ होइन, अब पहिला पनि गृहमन्त्री भइसक्नु भएको, उहाँको पद चाहिँ अब जे होस् गयो, त्यसमा दुखी छौँ हामी सबैजना। तर अब यस्तो हो, उहाँलाई विश्वास त कसरी नगर्नु र गर्नु त गरिन्छ, तर उहाँलाई पनि त गर्न दिने नदिने मान्छे त त्यहाँ छन् नि त, त्यो हो क्या। उहाँलाई पनि गर्न दिँदैनन् नि त, उहाँलाई रोक्ने मान्छे पनि त छन् नि त। उहाँ एक्लै हो भने त असम्भव केही पनि थिएन होला, सम्भवै थियो होला के, तर उहाँले कहाँ गर्न पाउनुहुन्छ र? बिचरा राष्ट्रिय स्वतन्त्र पार्टीका 15जना गएर के गर्नु, अरू अरू पार्टीका 50जना आएर उहाँहरूलाई अब पछाडि पार्नै खोजिहाल्नुहुन्छ। त्यही हो क्या, संसदमा कुरा उठाउनुहुन्छ, सुनिदिन्छन्, एकछिनमा बिर्सिदिन्छन्। महावीर पुन दाजुले भनेको ठिकै कुरा हो, काम गरेर देखाउनु पर्यो नि त, ल त कार्यान्वयन होस् त, अनि भयो भनेर चाहिँ अनि हामी पनि खुसी हुन्छौँ क्या। त्यतिखेर हामी पनि बधाई दिउँला न, बधाईको हामी पनि लाइन लागेर जाउँला, तपाईँ हामी नै जाउँला न, प्रधानमन्त्रीलाई कसलाई सबैलाई कसलाई के के गर्नु पर्ने हो, खादा माला सबै लिएर जाउँला नि खुलेआम।
तर नयाँ नयाँ नेतृत्वहरू यहाँ यसरी महावीर पुनको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै गर्दा पुराना दलका नेताहरू, पुराना दलका सांसदहरू चाहिँ त्यसरी आएको देखिएन। यसमा चाहिँ के फल्ट देख्नुहुन्छ त?
कस्तो कुरा गर्नुहुन्छ, एक्लै हिँड्न सक्ने वातावरण छ? म एक्लै हिँड्छु, यदि म 5 वर्षपछि उठ्छु होला होइन सायद, यदि म 5 वर्षपछि उठेँ भने म आज जे थिएँ भोलि मुना पनि त्यही हो क्या, यसै गरी हिँडिदिने हो क्या। तर यस्तो हो, पुरानो दलको किन आएनन्? पुरानो दलको मान्छेले म जस्तो हिँडेर देखाओस् त एक मिनट, एक मिनट मात्र क्या, यहाँबाट पुरानो यो माइती घरबाट चाहिँ नयाँ बानेश्वर पुरानो नेताहरूले 1 घन्टा हिँडेर देखाओस् क्या, जनताले बाँकी राख्छन्, किनकि काम गरे काम त्यसै छ नि त।
भनेको लेडी ड्रागन आफैले पनि बाँकी राख्दिनन्, यसरी बुझ्नु पर्यो।
84मा जनमत बदल्न
त्यो त कहाँ, अब मैले त खोजिरहेको छु नि दुई चारजनालाई, नाम पो भन्दिनँ त, खोज्छु नि म, हेर्छु नि कहाँ छन् यिनीहरूको अनुहार भनेर, भेट्यो भने त फेरि उही हो, मलाई मान्छे चाहिँदैन। मलाई छ नि त योभन्दा 2 वर्ष अगाडिका एमसिसीदेखिका रिस, त्योभन्दा अगाडि हाम्रो के अरे कुलमान घिसिङका रिस होइन, तपाईँहरूले देख्नुभएको।
आन्दोलन कति गरियो, कति खुट्टा खाइयो, कति कुटियो, त्यही हो क्या।
भनेको दुई चारजना नेताहरू जसको अहिले नाम नभनौँ, उनीहरू बाटामा भेट्यो भने बाटामै रेस्लिङ सुरु हुन्छ।
त्यसकारण बाटामा होइन जहाँ पनि हुन्छ नि, अवस्था छ किन छैन, कस्तो कुरा हाल्नुहुन्छ।
अवस्था छ, हुन्छ हुँदैन भन्ने पनि अवस्था आइसक्यो।
यदि देशलाई चाहिँ सत्यानाश बनाउँछ होइन, देशलाई चाहिँ हामीले खुट्टा टेकेर हिँड्न पाउँदैनौँ, हामी फ्रिडम बाँच्न नपाउने तिनीहरूले बनाएको छ भने त्यो त्यही त जोगेर हिँड्न पर्यो। आउनु त ल, अहिले आउनु त, सबैभन्दा पहिले कालो झन्डा देखाउने मेरो नाम लेख्नुहोस्, दुई चारजनालाई।
एक्ज्याक्टली। बाटोमा घेर्ने भन्दा 84को जनमतले हामीले चाहिँ नि युग बदल्नुपर्छ क्या, हामी त्यो अभियानमा छौँ भन्दाखेरि होइन।
हो हो, त्यो हो क्या। मलाई डर लाग्दैन, किनकि गलत नगर्ने हो, नडराउने, त्यो हो मेरो मेन।
भनेको अब मुना पनि राजनीतिमा छिर्ने हो, त्यसो भने 5 वर्ष पछाडि म पनि उठ्न सक्छु भन्नुभयो।
राजनीतिकमा म छिर्छु, 5 वर्ष पछाडि म सकेसम्म छिर्छु सायद।
भनेको कुनै दललाई समातेर जानुहुन्छ या स्वतन्त्र रूपमा के छ यो
हेरौँ होइन,
म स्वतन्त्रबाट जाँदिनँ, म दलबाटै जान्छु, तर केबाट जान्छु भन्ने कुरा त्यतिखेर थाहा पाउनुहुन्छ। अपर जेट
भन्नाले पुरानै दलहरूबाट अफर आइरहेको छ के छ?
पुरानो नयाँ, पुरानो नयाँ भए पनि यस्तो हो, म पार्टीलाई दोष दिन्न। पार्टी एकदम राम्रो छ, सबै पार्टीमा भएका जो भरौटे होइन, करौटे, आफन्तवाद है, नातावाद, किर्तावाद, यिनीहरूले पार्टीको नाम बेच्या हो नि त, हो कि होइन भन्नु न। पार्टी नराम्रो छैन, सबै पार्टी राम्रो छ।
कम्युनिस्टले पुष्पलाल सम्झिनु पर्यो, कङ्ग्रेसले बीपी सम्झिनु पर्यो, मनमोहन सम्झिनु पर्यो, मदन भण्डारी सम्झिनु पर्यो।
पर्यो, सम्झिनु पर्यो। त्यो मान्छे नराम्रो हो क्या त्यहाँ, पार्टी नराम्रो होइन।
भने अहिलेसम्म कुनै पार्टीबाट अफर आइसकेको हो के छ?
एक्ज्याक्टली।
छैन, म पार्टीबाट अफर आएर म कहाँ जानेवाला छु त। म यस्तो हो कि हात्ती भनेको आफ्नो सुरमा हिँड्छ क्या। मैले योभन्दा अगाडि 2 वर्ष अगाडि भनेको एकचोटि 7 वर्षपछि राजनीतिकमा आउँछु। 2 वर्ष गयो, अब 5 वर्ष बाँकी छ है।
खेलकुद चाहिँ छोड्नुहुन्न तपाईँले, खेलकुद चाहिँ छोड्नु,
म राजनीतिकमा आएँ भने पनि म यही हो क्या, मैले रेस्लिङ नै खेल्छु। यदि मैले जिते पनि रेस्लिङ खेल्छु, नजिते पनि रेस्लिङ खेल्छु।
खेल्ने हो। त्यो सदनभित्र पनि रेस्लिङको जरुरी भइसक्यो क्या अब रियालिटीमा भन्दाखेरि त्यहाँ पनि जरुरी भइसक्यो।
तर मलाई एउटा सपना छ, सदनमा गएर एउटा कुर्सी भाँचेर 8-10 वटा जनताको समस्या राख्नु छ, प्लस खेलाडीको समस्या राख्नु छ, त्यति मात्रै हो।
बस।
हस् हस् मुनाजी, धन्यवाद।
हस्, धन्यवाद।